सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरूले बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण स्थलको आज बिहान स्थलगत निरीक्षण गर्दै नेपाल पर्वतीय पर्यटनका लागि दुनियाँकै सबभन्दा उर्वर रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेको बहिष्कारका बीच राष्ट्रिय सभामा बजेट आश्रित विधेयक पारित। सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट नै बाँड्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। धेरै सम्पत्ति हुनेहरूको सूची सार्वजनिक गर्न सांसद प्रेम सुवालको आग्रह। नेपालको अर्थतन्त्र धेरै परिस्थितिले श्रीलङ्का हुने स्थिति नरहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाई। कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको आधार भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। परिवर्तन चाहनेले जनताको मन जितेर संसदमा गए सहजै जुनसुकै परिवर्तन गर्न सक्ने संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेमाङको धारणा। पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी शुक्रबार निर्वाचन आयोगमा दर्ता। आगामी चुनावको तयारी, पार्टीको आन्तरिक विषय र राष्ट्रिय रणनीतिबारे छलफल गर्न एमाले बोलायो सचिवालय बैठक। नेपालले गर्यो भारतसँग सस्तोमा पेट्रोलियम पदार्थ खरिद गर्ने अनौपचारिक कुराकानी। महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग। 40 वर्ष उमेर पुगेर एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाले पनि सामाजिक सुरक्षा भत्ता पाउने। न्यायपालिकाको शुद्धिकरण गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको भनाई। तत्कालको घटनाबाट प्रभावित भएर कानुन संशोधन गर्ने प्रयास नगर्न सांसदहरूलाई आग्रह। काठमाडौँको बालुवाटारमा फुटपाथमा मकै बेच्ने एक महिलामाथि नगर प्रहरीको दुर्व्यवहार। काठमाडौँको आर्थिक विधेयक सर्वसम्मत पारित। काम नलाग्ने नोट नष्ट गर्न पोखरामा बीएसबीएस मेसिन। भारतीय जंगलमा निहुरो टिप्न गएका बेला गोली लाग्दा एक नेपालीको ज्यान गयो। लागु औषध ब्राउन सुगर सहित जनकपुर धामबाट एक युवक र एक युवती पक्राउ। पछिल्लो 24 घण्टामा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। शेयर बजार परिसूचक नेप्से 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा। भारतमा शुक्रबारदेखि एकपटक मात्रै प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध। बेलायतले हङकङ चीनलाई पुनः हस्तान्तरण गरेको 25 वर्ष पुरा। र युक्रेनको स्नेक आइल्यान्डबाट रुसी सेना फिर्ता। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरूले बाराको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको आज बिहान निरीक्षण गर्ने प्रसङ्गबाट। सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरूले बाराको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको आज बिहान स्थलगत निरीक्षण गर्ने भएका छन्। काठमाडौँबाट बिहान 9 बजे प्रधानमन्त्री शेरबहादुर देउवा सहितको शीर्ष नेताहरूको टोली निजगढ भ्रमणमा जाने तयारी छ। गठबन्धनका एक नेताले भने प्रधानमन्त्री देउवासँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका शीर्ष नेताहरू विमानस्थल निर्माण क्षेत्रको अवलोकनमा जाने भएका हुन्। वातावरण र पूर्वाधार विकाससँग सन्तुलन कायम गरेर विमानस्थल निर्माण गर्न सकिने सर्वोच्च अदालतको फैसला आएपछि शीर्ष नेताहरूले पहिलो पटक निर्माण क्षेत्रको भ्रमणमा जान लागेका हुन्। भ्रमणपछि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने वा नबढाउने विषयमा सरकारले आवश्यक निर्णय गर्नेछ। ती नेताले भने जैविक विविधतायुक्त घना जङ्गल फडानी गरेर विमानस्थल निर्माण गर्न खोजिएको भन्दै विरोध हुँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल पर्वतीय पर्यटनका लागि दुनियाँकै सबभन्दा उर्वर रहेको बताउनु भएको छ। नुवाकोटको ककनीमा स्वर्गीय छोरा प्रकाश दाहालको शालिगको शिलान्यास गर्दै अध्यक्ष दाहालले पर्वतारोहीको जीवन रक्षा, सम्मान र पर्वतीय पर्यटन विकासका लागि नेपाल पर्यटन विश्वविद्यालयको निर्माण गर्नुपर्ने कुरामा आफू सकारात्मक रहेको उल्लेख गर्नुभयो। नेपाल पर्वतीय पर्यटकको विकासको निम्ति योभन्दा उर्वर ठाउँ दुनियाँमा कमै भेटिन्छ। तराईदेखि अलिकति चढ्ने बित्तिकै हिमालयमा पुगिन्छ। यस्तो छोटो दूरीमा भूगोलको यस्तो स्थिति र दुनियाँमा कमै मात्र भेटिन्छ, उहाँले भन्नुभयो। त्यसकारण पर्यटनको विकासको निम्ति यी पर्वतहरू अत्यन्त स्रोत हुन्। हामीले यसलाई केन्द्रमा राख्नुपर्ने आवश्यकता रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठक बहिष्कार गरेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री शर्माले बजेट आश्रित विधेयकहरू सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकाले अर्थमन्त्रीको राजीनामा माग गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीको राजीनामा नआउन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको बताउनु भएको थियो। उहाँले अर्थमन्त्री शर्माले देशलाई घात गर्ने काम गरेको उल्लेख गर्दै सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमाले सांसदहरू बाहिरिएका थिए। माननीय अर्थमन्त्रीज्यूले बजेट निर्माण जस्तो कुरामा अत्यन्तै संवेदनशील विषय 2079 साल जेठ 14 गतेको राति 8 बजेदेखि 12 बजेसम्म अर्थ मन्त्रालयमा बजेट निर्माण गर्ने सवालमा बजेट महाशाखा बाहिरका अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएर करका दायराहरू, राजस्वका दायराहरूलाई जुन दर रेट निर्धारण गरिन्छ त्यसमा गम्भीर त्रुटि गर्नुभएको छ। अर्थ मन्त्रालयमा निषेध व्यक्तिहरू मात्र जान पाउने परम्परा हामीले मान्दै आएको हो। सांसदहरूलाई पनि प्रवेश निषेध गरिएको हुन्छ। यस्तो बजेट निर्माण जस्तो सवालमा अर्थमन्त्रीजीले जे खालको व्यवहार गर्नुभयो त्यो देशका लागि अत्यन्तै घातक कुरा हो। गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत सरकारले नभई व्यक्तिले जसले नै गरी दुरुपयोग हुने उहाँले उल्लेख गर्नुभयो। मन्त्री खानले 753वटा पालिकामध्ये 752वटा पालिकामा बैंक पुगेको र बाँकी एउटा पालिकामा पनि यही असार मसान्तसम्ममा पुग्ने जानकारी दिनुभयो। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद विमला विकले कुमारी आमाहरूलाई पनि एकल महिलाको रूपमा लिई सामाजिक सुरक्षा भत्ता दिनुपर्ने बताउनुभयो। उहाँले कुमारी आमाहरू सामान्य महिलाको जस्तो जीवनमा फर्किन कठिन हुने भन्दै उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले धेरै धन सम्पत्ति हुने मान्छेहरूको नाम सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद सुवालले धनी र प्रतिष्ठित व्यक्तिको नाम सूची बनाएर सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले धनी मान्छेहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। धनी मान्छेहरूको नाम प्रतिष्ठित व्यक्तिको नाममा सूची बनाएर सार्वजनिक गरिनुपर्दछ। धनीको सूची प्रकाशित गरौँ। उहाँले उमेर भएका मान्छेहरूलाई सामाजिक सुरक्षा भत्ता सँगसँगै सिपमूलक तालिम दिएर स्वरोजगार बढाउनु पर्ने पनि बताउनुभयो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले नेपालको अर्थतन्त्रमा तत्काल श्रीलङ्काको जस्तो परिस्थिति नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व गभर्नर छेत्रीले यस्तो बताउनु भएको हो। श्रीलङ्काको जस्तो राजनीतिक अधिकार सीमित व्यक्तिमा दियो भने कुनै समय हुन सक्ने सम्भावना भने कायम रहेको उहाँले बताउनुभयो। श्रीलङ्कामा एउटै परिवारबाट राष्ट्रपति, प्रधानमन्त्री र अर्थमन्त्री बनेर जथाभावी करका दरहरू चलाएकाले अहिलेको स्थिति आएको उहाँको भनाइ छ। पूर्व गभर्नर छेत्रीले नेपालले भर्खरै पालिका चुनाव सम्पन्न गरेको र अब सङ्घ र प्रदेशको चुनाव गर्ने तयारीमा रहेकाले श्रीलङ्कासँग जोड्न नहुने बताउनुभयो। पूर्व गभर्नर छेत्रीले भन्नुभयो, नेपालको अर्थतन्त्र धेरै परिस्थितिले श्रीलङ्का हुने स्थिति छैन, तर राजनीतिक अधिकार सीमित मान्छेलाई दियो भने कुनै समयमा हुन सक्छ भन्ने कुरा श्रीलङ्काबाट सिक्न सक्छौँ। त्यहाँ वंशीय रूपमा राष्ट्रपति, प्रधानमन्त्री र अर्थमन्त्री एउटै परिवारको भएपछि हामी नै राज्य भन्ने कुरा भयो। उनीहरूले आफूहरूले ल्याएको कुरामा कसैले चुनौती दिन सक्दैन भनेपछि आयकरको दायरा घटाए, भ्याट पनि 15%बाट 8%मा झारे, आम्दानीको स्रोतहरू घट्यो, खाद्य आयात गर्न रोके, उत्पादन नहुँदा आयात गर्नुपर्ने भएपछि विदेशी मुद्राको उत्पादन नहुँदा आयात गर्नुपर्ने भएपछि विदेशी मुद्राको सिंचिती घट्दै गयो। ब्याज जसोसुकै भए पनि विदेशी ऋण ल्याइरहने भएकाले यस्तो कुराले श्रीलङ्कालाई गाजेको हो। आवश्यकताभन्दा बाहिरका वस्तुहरू प्रधानमन्त्रीको जोडबाट आयात भइरहेको भन्ने हल्ला आएको हो। यस्तो रह्यो भने हामी पनि श्रीलङ्काको अवस्थामा जान सक्ने सम्भावना रहन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै कानुन र विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। सरकारको 15औं पञ्चवर्षीय योजनामा विषय आइसकेको भन्दै अहिले कायम संरचना र अभ्यासबाट आउँदा दिनमा देशका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त नहुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, देशमा कानुनी विषयको अध्ययन, अध्यापन र अनुसन्धानलाई अझै उन्नत बनाउन कानुन विश्वविद्यालयको अवधारणामा पनि पर्याप्त छलफल र बहस सुरु हुने अपेक्षा लिएको छु। नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना यो विषय आइसकेको हुँदा छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्नका लागि कुनै कठिन कानुनी समस्या हुन्छ जस्तो मलाई लाग्दैन। राष्ट्रपति भण्डारीले देशलाई आवश्यक नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्न आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानुपर्ने उल्लेख गर्नुभयो। कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको आधार भएको उहाँले बताउनुभयो।
नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले परिवर्तनका लागि आन्दोलन गर्न आवश्यक नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा बोल्दै उपाध्यक्ष नेमाङले परिवर्तन चाहनेले जनताको मन जितेर संसदमा गए सहजै जुनसुकै परिवर्तन गर्न सक्ने बताउनु भएको हो। उहाँले संविधान जारी भएसँगै देशको शक्तिको रूपमा जनता रहेकाले जनताले चाहेमा सबै खालका परिवर्तन संसदबाटै गर्न सक्ने बताउनुभयो। उपाध्यक्ष नेमाङले भन्नुभयो, हामीले 6 वर्षकै बीचमा सर्वसम्मतिले संविधान संशोधनलाई पारित गरेर नेपालको संविधानलाई सर्वस्वीकार्य बनाएका छौँ। अब परिवर्तनका लागि आन्दोलन गर्नु पर्दैन। जनताको मन जित्नुहोस्, जनताको आशीर्वाद लिनुहोस्। संसदमा पुगेर संविधान संशोधन मार्फत जुनसुकै प्रकारको परिवर्तन गर्न सकिन्छ। जनता त्यति अधिकार सम्पन्न भइसके व्यक्ति मन पर्दैन, व्यक्ति परिवर्तन गर्नुहोस्, पार्टी मन पर्दैन, नयाँ पार्टी बनाउनुहोस्। जनतालाई सुख दिनका लागि, जनताको उन्नतिका लागि एकजुट भई अघि बढ्नुपर्ने आवश्यक छ। उपाध्यक्ष नेमाङले देश र राजनीतिक दल पनि संविधान अनुसार नै चल्नुपर्ने उल्लेख गर्नुभयो। पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी शुक्रबार निर्वाचन आयोगमा दर्ता भएको छ। पार्टीको छोटकरी नाम रासपा रहेको छ। यस्तै पार्टीले चुनाव चिन्ह गोलाकारभित्रको घन्टी पाएको छ। निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएपछि लामिछानेले दल दर्ता भएको र पार्टीको संगठन विस्तारमा केन्द्रित हुने बताउनुभयो। नेपालको संविधान सहित प्रचलित कानुन अनुसार आफूहरूको पार्टीलाई आयोगले मान्यता दिएको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आइतबार सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय चासलमा आइतबार बिहान 11 बजे सचिवालय बैठक बोलाइएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी चुनावको तयारी, पार्टीको आन्तरिक विषय र राष्ट्रिय राजनीतिबारे बैठकमा छलफल हुनेछ। वैशाख 30 गते स्थानीय चुनावमा पराजय भोगेको एमाले एक महिनापछि सचिवालय बैठक बोलाएको हो। जेठ 30मा सचिवालय बैठक बसेपछि अर्को बैठक बोलाएको थिएन। स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक पनि एमाले गरेको छैन। नेपालले भारतसँग सस्तोमा पेट्रोलियम पदार्थ खरिद गर्न अनौपचारिक कुराकानी सुरु गरेको छ। पेट्रोलियम पदार्थको चर्को मूल्यका कारण समग्र अर्थतन्त्रमै असर परेपछि सरकारले सस्तोमा इन्धन किन्न भारतसँग अनौपचारिक कुराकानी थालेको उद्योग वाणिज्य तथा आपूर्ति सचिव डाक्टर गणेश प्रसाद पाण्डेले जानकारी दिनुभयो। भारतले रसिया लगायतका मुलुकबाट सस्तोमा इन्धन किनेका कारण त्यस्तो इन्धन नेपाललाई दिन सक्छ कि भन्ने अनुमानमा कुराकानी अघि बढाएको सचिव पाण्डेले जानकारी दिनुभयो। यो कुनै पाको भएको विषय होइन, हामी अनौपचारिक च्यानल प्रयोग गरिरहेका छौँ, पाण्डेले भन्नुभयो। यदि यसो हुन सके मुलुकलाई ठूलो राहत मिल्ने थियो। इन्धनको मूल्यका कारण समग्र अर्थतन्त्रमा असर हुनबाट जोगाउन सरकारले अधिक प्रयास गरिरहेको पनि उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले सीसीटीभीको भर परेर अहिले देखिएका महिला हिंसाको घटना नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै सुव्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले महिला हिंसा नियन्त्रणका लागि भएका विधि र प्रविधिलाई सुदृढ गरेर लैजान पनि सरकारलाई सचेत गराउनुभयो। 40 वर्ष उमेर पुगेर एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाले पनि सामाजिक सुरक्षा भत्ता पाउने सहमति भएको छ। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा त्यस्ता महिलालाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति जुटेको हो। त्यसैगरी सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका विवाहित वा अविवाहित महिलालाई पनि एकल महिलाको परिभाषाभित्र राखेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि सर्वसम्मतिले पारित भएको समितिकी सचिव बबिता मिश्राले जानकारी दिनुभयो। बैठकले नेपाल सरकारले पिछडिएका क्षेत्रका साथै कुनै निश्चित क्षेत्र तोकी त्यस्तो क्षेत्रमा बसोबास गर्ने नागरिकलाई पनि त्यस्तो भत्ता उपलब्ध गराउन सक्ने प्रावधान समेत राखेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायपालिकाको शुद्धिकरण गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा बोल्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा समस्या रहेको तर यसलाई शुद्धिकरण गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायपालिकामा पुनः समस्या छ तर न्यायपालिकाले कामै गर्न सक्दैन भन्ने कुरामा सत्यता नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, न्यायपालिकामा केही समस्या देखिएका छन्, समस्या पहिला पनि थिए र अहिले पनि आएका छन्। हामी सुधारका लागि अघि बढिरहेका छौँ। न्यायपालिकामा पुनः समस्या छ, काम गर्न सक्दैन भन्ने कुरा चाहिँ होइन, सम्बोधन हुन्छ। हामी सबै सुधारका लागि कटिबद्ध हुनुपर्छ। कामु प्रधान न्यायाधीश कार्कीले छुट्टै कानुन विश्वविद्यालयको आवश्यकता रहेको भन्दै त्यसमा सर्वोच्चबाट विशेष पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। न्यायपालिकामा विकृति र विसङ्गति आउन नदिन पाठ्यक्रममा पनि नैतिकताका विषयहरू समावेश गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले तत्कालको घटनाबाट प्रभावित भएर कानुन संशोधन गर्ने प्रयास नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री बन्दीले तत्कालको घटनाबाट प्रभावित भएर कानुन संशोधन गर्नु नेपालको सबभन्दा ठूलो कमजोरी भएको बताउनु भएको हो। कानुन निर्माणमा गलत खालको प्रभाव पार्न नदिन लिगल थिङ्क ट्याङ्क नै बनाएको भन्दै उहाँले त्यसैको आधारमा अघि बढ्ने उल्लेख गर्नुभयो। नेपालको कानुन निर्माणको सबभन्दा कमजोर पक्ष भनेको हामी तत्काल घटेको घटनाबाट प्रभावित हुन्छौँ। उहाँले भन्नुभयो, लिगल थिङ्क ट्याङ्क बनाएको छ, त्यसैको आधारमा सरकार अघि बढ्छ, नत्र भने त सबै संसदलाई छोडिदिए भइहाल्यो नि, किन सरकारले संसदमा विधेयक लिएर आउनु पर्यो, उहाँले प्रश्न समेत गर्नुभयो। उहाँले महिला हिंसाका घटनाका पीडितलाई पीडकबाट असुल गरिएको जरिवाना सोझै उपलब्ध गराउने कानुन व्यवस्था गर्न सकिने उल्लेख गर्नुभयो। काठमाडौँको बालुवाटारमा फुटपाथमा मकै बेच्ने एक महिलामाथि नगर प्रहरीले दुर्व्यवहार गरेको छ। शुक्रबार दिउँसो मकै बेच्ने महिलामाथि बालुवाटारमा काठमाडौँ नगर प्रहरीले लचरपछार गर्दै ज्यादती गरेको हो। सामाजिक सञ्जालमा अहिले त्यो भिडियो भाइरल भइरहेको छ। एकजना वृद्ध पुरुष र ती महिलाले ठेला नलैजान अनुरोध गर्दा गर्दै पनि नगर प्रहरीले लचरपछार गर्दै ठेला गाडीमा हालेको भिडियोमा देख्न सकिन्छ। अहिले नगर प्रहरीको त्यो ज्यादतीलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यसअघि काठमाडौँ महानगरपालिकाले बेलुका 6 बजेपछि मात्रै फुटपाथमा व्यापार गर्न पाउने बताएको थियो। यद्यपि साना व्यापारीले भने महानगरले दुःख दिँदै आएको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक सर्वसम्मत पारित गरेको छ। महानगरको शुक्रबार बसेको नगरसभाको बैठकले सर्वसम्मत रूपमा विधेयक पारित गरेको हो। आर्थिक विधेयकमा करको दर घटाउनेदेखि दायरा बढाउनेसम्मका विषयहरू छलफल भएको थियो। नगरसभा छलफलमा उठेका प्रस्तावहरू संशोधनसहित समावेश गर्ने महानगरका मेयर बालेन्द्र शाह बालेनले प्रतिबद्धता व्यक्त गरेपछि आर्थिक विधेयक पारित भएको हो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँको बजेट ल्याएको थियो। नेपाल राष्ट्रिय बैंकले काम नलाग्ने नोट नष्ट गर्नका लागि पोखरामा bank note setting and briquetting system BSBS machine सञ्चालनमा ल्याएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार एक कार्यक्रमका बीच स्विच अन गरेर मेसिनको शुभारम्भ गर्नुभयो। यसअघिसम्म आगोको प्रयोगबाट जलाएर नष्ट गर्न सकिने गरिएकोमा अब भने BBS मेसिनको माध्यमबाट नोट नष्ट गरिनेछ। नष्ट गरिएका नोटबाट ब्रिकेट उत्पादन हुने जनाइएको छ। कार्यक्रममा गभर्नर अधिकारीले नोट धुल्याउने कार्यलाई आधुनिकीकरण र यन्त्रीकरण गर्ने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको मेसिनका कारण वातावरणीय प्रदूषणमा पनि राहत पुग्ने बताउनुभयो। बैंकको कार्यालय आधुनिक एवं प्रविधियुक्त बनाउनका लागि BBS मेसिनको प्रयोग उपयोगी बन्ने उहाँले बताउनुभयो। यसअघि प्रचलनमा आउन अयोग्य ठहरिएका नोटलाई जलाएर नष्ट गरिँदै आइएकोमा BSBS मेसिनको प्रयोगबाट यसलाई ससाना टुक्रा बनाउने र स्वचालित प्रविधिबाट ब्रिकेट उत्पादन गर्ने कार्यक्रममा जानकारी गराइएको थियो। भारतीय जंगलमा न्युरो टिप्न गएका बेला गोली लाग्दा एकजना नेपालीको ज्यान गएको छ। बर्दियासँग जोडिएको भारतीय सिमाना मूर्तिहाको जंगलमा न्युरो टिप्न गएका गुलेरिया नगरपालिका 3 का 54 वर्षीय हेमराज गोडियामाथि गोली प्रहार हुँदा ज्यान गएको प्रहरीले जनाएको छ। बिहिबार गोली लागेपछि भाग्दै घर नजिक आइपुगेका घाइते गोडिया केही बेरपछि बेहोस हुनुभएको थियो। होसमा आएपछि फोन गरी आफन्तहरूलाई खबर गरी आफन्तले उपचारका लागि गुलेरिया अस्पतालमा लगेका थिए। उपचारकै क्रममा उहाँको शुक्रबार ज्यान गएको हो। भारतको वन रक्षकको गोली लागेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यद्यपि पुष्टि भने भएको छैन। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लागु औषध ब्राउन सुगर सहित जनकपुर धामबाट एक युवक र एक युवती पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको खडक नगरपालिका वडा नम्बर 8 खोजपुर बस्ने 24 वर्षीय रजनी कुमारी चौधरी र सिराहाको मिर्सैया नगरपालिका वडा नम्बर 2 बस्ने 30 वर्षीय आरिफ हुसेन रहेका जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। उनीहरूको साथबाट ब्राउन सुगर 1 ग्राम 820 मिलिग्राम र चुना जस्तो देखिने पदार्थ 1 ग्राम 370 मिलिग्राम बरामद भएको बताउनुभयो। उहाँका अनुसार दुवैलाई जनकपुर उपमहानगरपालिका वडा नम्बर 9 स्थित थापा चोकबाट पक्राउ गरिएको छ। सँगै हिँडिरहेका चौधरी र हुसेनमाथि शङ्का लागि शरीर खन्तालस गर्दा ब्राउन सुगर फेला परेको बस्नेतले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध मुद्दामा म्याद थप गरी अन्य अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि ज्यान गएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1466 जनाको PCR परीक्षण गर्दा 35 जना र 1347 जनाको एन्टिजेन परीक्षणमा 15 जना गरी 50 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 297 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 291 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसन र 3 जना आइसियुमा रहेका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,217 पुगेको छ।
शेयर बजार परिसूचक नेप्से शुक्रबार झण्डै 9 अङ्कले घटेको छ। कारोबार हुने अन्तिम दिन शुक्रबार शेयर बजार परिसूचक नेप्से 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा झरेको छ। शुक्रबार 221वटा कम्पनीको 36,63,000 किता सेयर 1 अर्ब 45 करोड 93 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै शिवम सिमेन्टको 5 करोड 57 लाख रुपियाँको सेयर किनबेच भयो। शुक्रबार स्ट्यान्डर्ड चार्टर बैंक र युनाइटेड इन्सुरेन्स कम्पनीको सेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि आदिखोला लघुवित्त वित्तीय संस्था र सिवाइसी लघुवित्त वित्तीय संस्थाको सेयर 10%ले बढेको छ। भारतले शुक्रबारदेखि एकपटक मात्रै प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध लगाएको छ। एकचोटि मात्रै प्रयोग गरिने र त्यसपछि फेरि प्रयोग नगरी फालिने प्लास्टिकका 19 सामानमा भारतले प्रतिबन्ध लगाएको हो। भारतको पर्यावरण मन्त्रालयले प्रतिबन्ध लागेका प्लास्टिकका सामानहरूको सूची सार्वजनिक गरेको छ। 75 माइक्रोन भन्दा तलका प्लास्टिकका झोला, प्लास्टिक राखिएका कान कोट्याउने इयरबड, प्लास्टिकका झन्डा, क्यान्डी तथा आइसक्रिम स्टिक, प्लास्टिकका गिलास, कप, प्लेट, काँटा, कम्चा, चक्कु लगायतका प्रतिबन्ध लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्ता खालका प्लास्टिकका सामग्रीको प्रयोग गरेको पाइए कारबाही हुने पनि खबरमा उल्लेख छ। यो नियम भारतभर लागू हुनेछ। यस्ता सामग्रीको उत्पादन, बिक्री, वितरण र प्रयोगमा बन्देज लगाउन तथा सूक्ष्म निगरानी राख्न भनिएको छ। भारतीय केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार भारतमा हरेक वर्ष 2.5 लाख टन यस्ता प्लास्टिक उत्पादन हुन्छ भने प्रतिदिन 26,000 टन प्लास्टिकजन्य फोहोर जम्मा हुन्छ। यस्तो फोहोर आधाभन्दा बढी नदीमा फ्याँक्ने गरिएको छ। बेलायतले हङकङ चीनलाई पुनः हस्तान्तरण गरेको 25 वर्ष पुरा भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ हङकङ पुग्नु भएको छ। सन् 2020मा कोरोना भाइरसको महामारी फैलिएपछि चीन बाहिर यो उहाँको पहिलो यात्रा हो। उहाँ तीव्र गतिको रेलमार्फत हङकङ पुग्नु भएको हो। सीलाई हङकङका निवर्तमान प्रमुख कार्यकारी अधिकारी क्यारी लामले स्वागत गर्नुभएको छ। यो अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले सिन्जेन सहरको भ्रमण समेत गर्नुभएको छ। शुक्रबार सार्वजनिक बिदा दिएको छ भने सहरभरि विभिन्न कार्यक्रमको आयोजना गरिएको बीबीसीले जनाएको छ। वर्षगाँठ विशेष समारोहमा त्यहाँ विरोध प्रदर्शन हुने गर्थ्यो, तर सन् 2020मा सुरक्षा कानुन लागू भएदेखि असहमति जनाउने प्रदर्शनकारीहरू मौन रहेका छन्। हङकङ सन् 1997मा 19 वर्षपछि बेलायतले चीनलाई फिर्ता गरेको थियो। र रुस युक्रेन युद्धमा रणनैतिक हिसाबले महत्त्वपूर्ण मानिएको युक्रेनको स्केन आइल्यान्डबाट रुसी सेना पछाडि हटेको छ। युक्रेनले आफ्नो आक्रमणका कारण रुसी सेना पछाडि हटेको दावी गरेको छ, तर रुसले संयुक्त राष्ट्र सङ्घलाई युक्रेनबाट कृषि उत्पादन ढुवानी गर्न मानवीय मार्ग प्रशस्त गर्न त्यहाँबाट हटेको बताएको छ। स्केन आइल्यान्ड 1 वर्ग किलोमिटर भन्दा पनि सानो छ। युक्रेनको सशस्त्र बलका प्रमुख जनरल भालोरी जुलुजेनीले युक्रेनी भूभागको रक्षा गर्न सघाउने सबैलाई धन्यवाद दिएका बीबीसीले उल्लेख गरेको छ। रुसको रक्षा मन्त्रालयले आफ्नो कदमले युक्रेनबाट कृषि उत्पादन निर्यात गर्न मानवीय मार्ग खोल्ने संयुक्त राष्ट्र सङ्घको प्रयासमा रुसले बाधा नपारेको प्रतिक्रिया दिएको छ। युक्रेनले ब्ल्याक सीको उत्तर पश्चिम क्षेत्रमा आफ्ना कारण अन्न निर्यात गर्न नसकेको दावी गर्न नपाउने रुसको भनाइरहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।